नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर मनाइदै स्नान, जप, तप, ध्यान, साधना, दान गर्ने प्रचलन। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान मर्मतपछि काठमाडौँ उपत्यकामा आजदेखि पानी वितरण सुरु। पहिलो दिन अनामनगर र मेन भवन केन्द्रबाट धारामा पानी पठाइयो। संक्रमणकालीन न्यायलाई सत्ता बार्गेनिङको हतियार बनाउँदै दलहरू। प्रचण्डकै कारण विधेयकमा विलम्ब भएको प्रतिपक्षको दावी। न्याय एकादेशको कथा बन्दै। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति भोलिदेखि आचारसंहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय। एकजना उम्मेद्वारले 3 लाख खर्च गर्न पाउने। र शिक्षा विधेयकको गाँठो फुकाउन निरन्तर छलफल। निजी विद्यालय बन्द गर्न विद्यार्थी संगठनको सुझाव। खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्ति गर्नुपर्नेमा जोड। प्राइम समाचार अब विस्तारमा। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर मनाइँदैछ। आज स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी यो पर्व मनाइन्छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्ति अर्थात् माघी पर्वको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेणी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। तराईवासीले माघ 1 गतेलाई नुहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तेल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ। शरीरका नाडी, स्नायुमण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आजदेखि वितरण सुरु गरिएको छ। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान क्षेत्र मर्मत गरी आजदेखि उपत्यकावासीका धारामा पानी पुर्याइएको हो। आज पहिलो दिन अनामनगर र मेन भवन केन्द्रबाट पानी वितरण सुरु गरिएको छ। त्यसपछि क्रमशः खुमलतार, महाङ्काल चौर, किर्तिपुर, बोडे, कटुन्जे, बालाजु, बाँसबारी केन्द्रबाट पनि पानी वितरण सुरु गरिने आयोजनाले जनाएको छ। बाढीले मेलम्ची खानेपानीको मुहान र पहुँच मार्गमा क्षति पुगेपछि मेलम्ची खानेपानीको आपूर्ति रोकिएको थियो। मनसुन सुरु हुनु अघि नै मेलम्चीको सुरुङ बन्द गरेर पानी ल्याउन रोकिएको थियो। मनसुन सकिएको लामो समय हुँदा पनि मेलम्चीको पानी काठमाडौँ नल्याइएपछि खानेपानीको अभाव झेल्दै आएका उपत्यकावासी प्रदर्शनमा उत्रिएका थिए। त्यसपछि 3 पुसमा बसेको मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठकले पानी पथान्तरणको काम 28 दिनभित्र सम्पन्न गरी उपत्यकाका घर घरमा पानी पुर्याउने निर्णय गरेको थियो। त्यसका लागि 4 पुसदेखि 2 सिफ्टमा जनशक्ति परिचालन गरी पथान्तरणको काम सुरु गरिएको थियो। आयोजना निर्माण सुरु भएको 22 वर्षपछि अर्थात् 2077 साल फागुन 22 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेर मेलम्चीको सुन्दरी जलमा मेलम्चीको पानी प्रवाहको उद्घाटन गरेका थिए। तर अर्को वर्षको जेठ मसान्तमा आएको ठूलो बाढी र पहिरोले मेलम्चीको मुहान क्षेत्र र हेडवर्क्स लगायतका क्षेत्रमा क्षति पुर्याएपछि पानी वितरण पूर्ण रूपमा बन्द भएको थियो। माओवादीले चलाएको सशस्त्र युद्ध टुङ्गिएर माओवादीकै नेतृत्वमा 4 पटक सरकार बनिसकेको छ। अहिले पनि माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वको सरकार छ। तर शान्ति सम्झौता भएको 17 वर्ष बित्दा समेत पनि संक्रमणकालीन न्यायको काम अझै टुङ्गिएको छैन। पीडितलाई न्याय दिने विषयलाई दलहरूले सत्तासँग जोडेसँगै अहिले पनि बार्गेनिङ गरिरहेका छन्।
शान्ति सम्झौता हुँदा जन्मिएको एउटा नेपाली आज 17 वर्षको भइसक्यो। राजनीति बुझ्ने मात्र होइन, केही महिनापछि राजनीतिमै होमिने उमेरको भयो। तर नेपालको शान्ति प्रक्रिया भने आज पनि जहाँको त्यहीँ छ। 2063 साल मङ्सिर 5 गते 6 महिनामा टुङ्ग्याउने भनिएको संक्रमणकालीन न्यायको विषय आज पनि अलपत्र अवस्थामा छ। पछिल्लो पटक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार यसलाई टुङ्ग्याउन जोडबल गरिरहेको छ। तर हिजो ग्रीन सिग्नल दिएको एमाले अहिले त्यो विषयलाई सत्ता बार्गेनिङको हतियार बनाइदिएपछि माओवादी अप्ठ्यारोमा परेको छ। यहाँ यहाँ असहमति छ, यसलाई सच्याउ भन्ने भन्दा पीडितलाई थप पीडा दिने गरी ऊ अनावश्यक बखेडा झिकिरहेको छ। संक्रमणकालीन न्याय अर्थात् टीआरसीको विषय टुङ्ग्याउने भन्दा यसैमा खेल्न खोजिरहेको छ।
टीआरसी विधेयकमा हाम्रो प्रश्न सुरुदेखिकै भनाइ के हो भने त्यो खास गरी यो भिक्टिम सेन्ट्रिक बन्नु पर्यो। जो पीडितहरू छन् ती पीडितहरूलाई न्याय दिने हिसाबले चाहिँ यो टीआरसी विधेयकलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मुख्य कुरा हो। पीडितहरूलाई चाहिँ उनीहरूलाई न्याय नदिने तर सबै शान्ति प्रक्रियाका बाँकी काम पुरा भयो भनेर भन्ने कुराले आधारभूत रूपमा चाहिँ मुलुकमा शान्ति स्थापना होइन, अरू द्वन्द्वको बिउ बीजारोपण हुन सक्छ। त्यस कारणले यसतर्फ सबै गम्भीर बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जुन विधेयकमा जुन खालको चाहिँ प्रबन्धहरू मिलाइएको छ होइन, त्यसमा पीडितहरूलाई न्याय दिने कुरा भन्दा पनि पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने हिसाबले त्यस्ता प्रबन्धहरू विधेयकमा गरिएको छ।
एमाले मात्रै होइन, सत्ता सञ्चालन गरिरहेका माओवादी काङ्ग्रेस सहितका दलहरू पनि टीआरसी विधेयकलाई सत्ता बार्गेनिङको हतियार बनाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विधेयकमा सहमति जनाऊ, राष्ट्रिय सभामा भाग दिन्छु भनेर प्रधानमन्त्री प्रचण्डले नै प्रस्ताव गरेका थिए। तर गठबन्धनभित्रै विवाद चर्किएपछि र कति सिट दिने भन्ने विषयमा कुरा नमिलेपछि यो विषय यसै तुइयो। यद्यपि सरकारले बार्गेनिङका अन्य हतियारहरू प्रयोग गर्न खोजिरहेको छ। एमालेलाई जसरी हुन्छ मनाएर संसदको आगामी अधिवेशनको पहिलो एजेन्डा बनाउन चाहिरहेको छ। माओवादी नेताहरूका अनुसार यो विषयमा चाँडै नै गठबन्धन र सरकार टुङ्गोमा पुग्नेछ।
सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले त यो विधेयक चाहिँ सर्वसम्मत भएर अगाडि बढाउनको लागि आवश्यक पर्छ भने अरू कैयौँ कुराहरू छोड्नुपर्छ भनेर हामीले हाम्रो संसदका विषयगत समितिहरूमध्येमा पनि प्रमुख प्रतिपक्षी दललाई पनि दिने गरेर भए पनि यसलाई चाहिँ सहमतिका साथ अगाडि बढाउँ भनेर भन्यौँ। अब अहिले पनि अलि चर्चा भयो र राष्ट्रिय सभामा पनि सहमति हुन्छ भने गरौँ न त भन्ने पनि भयो, तर त्यो अब एउटा अवस्थामा गइरहेको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित मैत्री बनाएर टुङ्गोमा पुर्याउने भन्दा माओवादी र काङ्ग्रेसका नेताहरूले आफूलाई चोख्याउन अनेकन कसरत गरिरहेका छन्। अहिले पनि एमाले र गठबन्धन बीच यही विषयमा कुरा मिल्न सकेको छैन। सहमति जुटाउन गठन गरिएको उपसमितिले पनि चारवटा विषयमा थप छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने उल्लेख गरेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुन समावेश गर्ने भन्ने टुङ्ग्याउन बाँकी रहेको छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजाय सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने कुरा पनि मिल्न सकेको छैन। यस्तो गम्भीर विषयलाई सत्ताको बार्गेनिङसँग जोड्नु अपराध भएको कानुनविदहरूको टिप्पणी छ।
हिजो चाहिँ अहिले ओलीजी कराउँदै हुनुहुन्छ नि सङ्क्रमणकालीन न्यायको भने, हिजो उहाँले के गर्नुभयो? उहाँले पनि गम्भीर अपराध के गर्नुभयो भने जब माओवादीलाई मर्ज गर्नुभयो, एउटै पार्टी बनाउनु भयो, त्यसपछि चाहिँ के छ भने उहाँ जस्तो प्रचण्ड जस्तो देशभक्त कोही छैन भनेर गीत गाउँदै हिँड्नुभयो। अहिले जब प्रचण्डजीले लात मारेर काङ्ग्रेसलाई जोइन गर्नुभयो, अहिले चाहिँ उहाँलाई अब सङ्क्रमणकालीन न्याय चाहिँ हुनु पर्यो भन्नुहुन्छ। भन्दाखेरि नेपाली कङ्ग्रेस होस् या एमाले होस्, यो दुइटै इक्वल फुटिङमा उनीहरूको एउटा अवसरवादिता हामी देखिरहेका छौँ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन गर्न आयोग बनाइयो, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बन्यो, तर यिनले पनि पीडितलाई न्याय दिन सकेनन्। अहिले यिनै आयोगसँग जोडिएको ऐनलाई संशोधन गर्न बनेको टीआरसी विधेयक पनि करिब अलपत्र अवस्थामा छ, जसलाई दलहरूले चाँडो टुङ्गोमा पुर्याउने भन्दा सत्ता बार्गेनिङको हतियार बनाइदिँदा पीडित थप पीडामा पिल्सिन बाध्य भएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति भोलिदेखि आचारसंहिता लागू गर्ने भएको छ। माघ 2 देखि 12 गते अर्थात् राष्ट्रिय निर्वाचन सम्पन्न नभएसम्मका निम्ति लागू हुने गरी आचारसंहिता जारी गरिएको हो। सरोकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने गरी आचारसंहिता जारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। साथै आयोगले उम्मेद्वारको खर्चको सीमा पनि तोकेको छ। खर्चको सीमा निर्धारण गर्दै आयोगले एकजना उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउन सक्ने जनाएको हो। आयोगका अनुसार मतदान नामावली खरिद, सवारी साधन र इन्धन, प्रचार सामग्री, गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय, मञ्चन सञ्चालन लगायत गरी कुल 3,50,000 रुपैयाँसम्म खर्च गर्न सकिनेछ। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ। उक्त खर्चको विवरण निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा बुझाउन समेत उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। राष्ट्रिय सभाका 19 सिटका लागि 11 माघमा निर्वाचन हुँदैछ। नेपालमा बितेको 5 वर्षमा झण्डै 12,000ले ज्यान गुमाइसके। यस पछाडिको प्रमुख कारण थियो सडकको दुरावस्था। सडक पूर्ण निर्माण, मर्मत र सम्भार नहुँदा आम नागरिक अनाहकमा ज्यान गुमाउन बाध्य छन्, जसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ चितलाङ सडक खण्ड, जहाँ शनिबार एकै परिवारका 5 जनाले ज्यान गुमाए। आखिर यो सडकको अवस्था के छ?
दर्शकवृन्द, हिजो यो सेतो पहरामा एउटा जीप अनियन्त्रित हुँदाखेरि दुर्घटना भएको थियो र एकै परिवारका 5 जनाले ज्यान गुमाएका थिए। हामी त्यही घटनास्थलतर्फ जाँदैछौँ। अहिले नेपालको सडकको अवस्था निकै नाजुक छ। सडकमा तारबार पनि छैन, रोक्न दुर्घटनाको न्यूनीकरण गर्नुको लागि पिल्लर पनि छैन। त्यही कारणले यसरी धेरैले ज्यान गुमाउनुपर्छ। हामी त्यही स्थानतर्फ जाँदैछौँ। यही हो दर्शकवृन्द, हिजो दुर्घटनाग्रस्त भएको स्थल, जहाँ एकै परिवारका 5 जनाले ज्यान गुमाएका थिए। यसरी छेद विच्छेद भएको छ यो गाडी, फ्रोड कम्पनीको गाडी, बागमती प्रदेश 01023 69585 नम्बरको जीप शनिबार दिउँसो अनियन्त्रित भएर खसेको थियो र गाडीमा सवारी 6 जना मध्ये एकजना भने हाम फालेर बाँचेका थिए। यो हामी सबैका लागि दुःखद खबर हो। यसरी नै हरेक दिन यस्तै भग्नावशेषसहित धेरैले ज्यान गुमाउँछन्। यो सुन्न, यो देखाउन निकै अप्ठ्यारो छ। यो कारुणिक दृश्य देखाइरहेका छौँ हामीले। यसरी धेरैले ज्यान गुमाएका छन्।
त्यो डाटा खोल्छ, डाटा खोल्छ भने खस्यो गाडी, खस्यो भने।
पछिल्लो 10 वर्ष यता हजारौँ मानिसहरूले सडक दुर्घटनाको कारण ज्यान गुमाइसकेका छन्। नेपालमा हरेक वर्ष दुर्घटनाको कारण धेरैले ज्यान गुमाउँछन्, तर यो किन भइरहेको छ, के कारणले भइरहेको छ र यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा कसैले पनि चासो देखाएको अवस्था छैन। दर्शकवृन्द, देख्न सक्नुहुन्छ नेपालको सडकको स्थिति। यसरी निकै अप्ठ्यारो सडक संरचनालाई छिछोल्दै नेपालका सवारी साधनहरू हिँड्ने गर्छन्। यसले हरेक दिन दुर्घटनाको जोखिम निम्ताइरहेको हुन्छ। सर्वसाधारण मृत्युको धारमा बसेर हिँड्न बाध्य छन्।
लामो समयदेखि किन नबनाएको के हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर बाटो चाहिँ दुई तिन ठाउँमा चाहिँ लास्टै गाह्रो छ। सानो गाडीहरूलाई चाहिँ लास्टै मुस्किलै हुने बाटो छ।
यो जस्तै यो केबुल कार छ नि, यो बाटो बन्नुपर्ने चाहिँ पहिल्यै हो। यो केबुल कारको चाहिँ यहाँ चाहिँ कस्तो मैले सुनेको अनुसार चाहिँ यो यहाँनिर चाहिँ यो ठुल्ठुला नेताहरूको चाहिँ के अरे ऊ लगानी भएर चाहिँ यो बाटो नबने भन्ने मैले योभन्दा धेरै अगाडि सुनेको। यो बाटो पहिल्यै बन्नुपर्ने हो, एकदम अब छोटो दूरी पनि भयो यो बाटो होइन।
अनि
बाटो बन्यो भने केबल कारको बिजनेस घट्छ, हामीलाई घाटा हुन्छ, बाटो बनाउनु हुँदैन भन्ने लाइन।
त्यो यो चाहिँ अब मेरो सोच हो कि अब मेरो भने मतलब अब सबैजनाको सोचै हो यो।
बाटो खत्तम छ, हिँड्दाखेरि पनि धुलो धुवाँ खानुपर्छ धेरै, सिसा लाउँदा पनि धुलो उठ्ने, तर बाटो त्यस्तो छैन, राम्रो छैन।
के छ यहाँ सडकमा हिँड्दा कति गाह्रो भयो
धेरै गाह्रो भयो, रिङ्गटा लाग्ने, त्यो खोकी लाग्ने भयो।
है? भमिट आउला जस्तो हुन्छ है।
अँ।
यसरी ज्यान गुमाउनेहरूको भरपाई कसले गर्छ? उनीहरूले अनाहकमा मृत्युवरण गर्नु परेको जुन बाध्यता छ त्यसको जिम्मा कसले लिन्छ? यसबारे सरकार सजग हुन आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथमा Sushman Vishwakarma, Prime Television, Kathmandu.
Prime समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालय शिक्षा विधेयक पर संसदीय समितिमा छलफल जारी छ। सरकारवाला निकायलाई बोलाएर उनीहरूको राय बुझिरहेको शिक्षा समितिले आइतबार विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिहरूलाई बोलाएको थियो। उनीहरूले निजी लगानीमा विद्यालय खोल्न दिन नहुने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा छोराछोरी पढाउनु पर्ने, खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्ति गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। पछिल्लो समय सर्वाधिक चासोको विषय बनेको विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेको छ। सरकारवाला निकायलाई एकपछि अर्को गर्दै छलफलमा बोलाइरहेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आइतबार विभिन्न विद्यार्थी संगठनका नेतृत्वहरूसँग छलफल गरेको छ। छलफलको क्रममा उनीहरूले सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानून आउनुपर्नेमा जोड दिएका छन्। साथै निजी लगानीको विद्यालय खोल्न नपाउने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा नै छोराछोरी पठाउनु पर्ने लगायतका व्यवस्था गर्न उनीहरूले सुझाव दिएका छन्। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले सरकारले ल्याउने ऐनले राज्यमा पार्ने आर्थिक भारका विषयमा स्पष्ट हुनुपर्ने बताए। अब खुल्ने विद्यालयको राष्ट्रिय मापदण्ड तय हुनुपर्नेमा उनले जोड दिए। त्यस्तै उनले विद्यालय तहमा अतिरिक्त क्रियाकलापका लागि छुट्टै शिक्षक दरबन्दी स्पष्ट पार्नुपर्ने, शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट मात्रै गर्नुपर्ने सुझाव दिए।
अबदेखि कुनै पनि ऐन आउने गर्दाखेरि त्यसको आर्थिक भार सरकारलाई र राज्यलाई कति पर्छ त्यो कुरा निर्कल गर्नुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र जति पनि ऐन आउँदै गर्दाखेरि त्यसको आर्थिक भार कति पर्छ राज्यलाई, र त्यो सँगसँगै जति पनि हाम्रो विद्यालयहरू छ, विद्यालयहरू बनिन्छ, त्यो विद्यालयहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय मापदण्ड तय हुनु पर्यो। राष्ट्रिय मापदण्ड तय गरेर सबैभन्दा बढी चाहिँ हामीले विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको कुराहरूलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ।
बैठकमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुबिउका अध्यक्ष समेक बडालले निजी विद्यालय खोल्न प्रोत्साहन गर्ने गरी विधेयक ल्याउन खोजिएको भन्दै संशोधन गर्नुपर्ने धारणा राखे। बडालले कम्पनी बमोजिम स्थापना भएका विद्यालयलाई निश्चित अवधि तोकेर सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुने बाध्यात्मक व्यवस्था गर्नुपर्ने सुझाव दिए।
हाल स्थापना भएका कम्पनी ऐन अन्तर्गत दर्ता भएका निजी शिक्षण संस्थाहरूलाई निश्चित अवधि तोकेर 5 या 7 वर्ष अनिवार्य रूपमा यो सार्वजनिक शैक्षिक गुठी भनेर चाहिँ त्यो शब्द किटान गरिनुपर्छ। यो गोलमटोल लेखिनु हुँदैन। सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्ने बाध्यात्मक प्रावधान राख्नुपर्छ।
त्यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले राष्ट्रिय पाठ्यक्रम परिषदमा निजी विद्यालयका सञ्चालकलाई राख्ने कुरा उचित नभएको बताइन्। उनले शिक्षामा निजी क्षेत्रलाई थप प्रोत्साहन दिँदा सार्वजनिक विद्यालयको स्तर वृद्धि हुन नसक्ने जिकिर गरिन्। सिंहले राज्यकोषबाट सेवा सुविधा लिने व्यक्तिहरूको छोराछोरीलाई सार्वजनिक विद्यालयमा पठाउनु पर्ने बाध्यात्मक व्यवस्था राख्नुपर्ने धारणा राखिन्।
अन्तर्विरोधलाई हल गर्न सार्वजनिक विद्यालयमा पढाउने शिक्षक, राष्ट्रसेवक कर्मचारी र राजनीति दलका नेताहरूको समेत राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तित्वहरूका समेत छोराछोरीहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउने कानुनी व्यवस्था गर्नुपर्नेछ। यो विषय पनि यो विधेयकले सम्बोधन गर्नपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ।
अन्य विद्यार्थी संगठनका प्रतिनिधिहरूले विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य गरिनुपर्ने, प्राविधिक शिक्षालाई प्राथमिकता दिनुपर्ने लगायतका सुझाव दिएका थिए। समितिले विभिन्न विद्यार्थी संघ संगठनहरूसँग विधेयकका सम्बन्धमा छलफल गर्दै आएको छ। विधेयक पारित नहुँदै शिक्षकहरू आन्दोलित भएको र सरकारले विधेयकमा आमूल सुधार गर्ने प्रतिबद्धता जनाएकोले विद्यालय शिक्षा विधेयकलाई चासोको रूपमा हेरिएको छ। कोरोना बीमामा सर्वसाधारण राज्यबाटै ठगिएका छन्। सरकारले अनुदान रकम निकासा नगरेको भन्दै निर्जीवन बीमा कम्पनीहरूले नागरिकको 11 अर्ब रकम भुक्तानी दिएका छैनन्। बीमा गरेको 5 वर्ष भइसक्दा समेत नागरिकको 70% बीमा बापतको रकम भुक्तानी नहुँदा समेत सरकारले कुनै चासो देखाएको छैन।
रोग लागिहाल्यो भने उपचार खर्च पाइएला कि भनेर बिमा गरेकोले रोग लागेपछि बिमा भुक्तानी नपाउँदा कस्तो होला? चित्त दुख्छ, बिमाप्रतिको विश्वास टुट्छ। अहिले करिब 1 लाख मानिसलाई यस्तै भएको छ। उनीहरूको चित्त दुखेको छ भने बिमाप्रतिको विश्वास गुम्दै गएको छ। विश्वास नटुटोस् पनि कसरी? कोभिड-19 को महामारीबाट जेनतेन बाँचेका कसैले त आफ्नो आफन्त नै गुमाउनु पर्यो, तर त्यही महामारीको जोखिम सुरक्षाका लागि गरिएको बिमा भुक्तानी अझै नागरिकले पाएका छैनन्। सरकारबाट पैसा नआएकोले भुक्तानी दिन नसकिएको बिमा कम्पनीहरूले बताउँदै आएका छन्। सरकारले भने रकम दिने सम्बन्धमा कुनै सुरसार नै गरेको छैन।
मन्त्रालयबाट तत्कालीन अवस्थामा कुनै पनि बजेटको व्यवस्था पनि भएको छैन र अहिले पनि भएको छैन, बजेटको व्यवस्था भएको छैन, त्यहाँको त्यहीँ नै छ। तर पनि यो बिमा सरकारले लिएको बिमा भएको कारणले गर्दाखेरि सरकारले नै यसलाई चाहिँ यसको दायित्व वहन गर्ने भएको हुनाले सरकारबाट यसमा केही हामीले दिएको विकल्पमध्ये केही पैसाहरू सरकारबाट आएको खण्डमा हामीले यसलाई तुरुन्तै हामी चाहिँ यसलाई फरफार गर्नेतर्फ हामी लान्छौँ।
अहिलेसम्म बिमा कम्पनी र सरकारले करिब 8 अर्ब मात्रै दाबी भुक्तानी गरेका छन्। बाँकी 11 अर्ब दाबी रकम सरकारले भुक्तानी गर्छ या गर्दैन कुनै टुङ्गो छैन। यो वर्षको बजेट भाषणमा त त्यो विषय प्राथमिकतामा नै परेन। सिधा भाषामा भन्ने हो भने सरकारले अब यो रकम भुक्तानी नगर्ने सोच बनाएको छ। यता सरकार आफूले गरेको निर्णयबाट आफै पछाडि हटेको प्राधिकरणको आरोप छ। प्राधिकरणले यस विषयमा बारम्बार अर्थ मन्त्रालयलाई ताकता गरे पनि कुनै पनि वास्तै नगर्नु र चालु आर्थिक वर्षको बजेटमा समेत नसमेट्नुले सरकारप्रति नागरिकको विश्वास घट्दै जाने र समग्र बीमा क्षेत्रमा नै नकारात्मक असर पर्ने देखिएको छ।
विश्वास जब विश्वास हुन्छ, विश्वास भएपछि मात्रैले बिमा गर्ने हो, दायी बिमा कम्पनीले समयमा दायी फर्चोट गर्ने हो। अहिले मैले भने यो विशेष परिस्थितिमा उपज भएको बिमा हो। प्राधिकरणलाई पनि थाहा थियो, तत्कालीन अवस्थाको प्राधिकरणलाई पनि थाहा थियो, बिमा समितिलाई पनि थाहा थियो, हाम्रा बिमा कम्पनीलाई थाहा नभएको होइन, थाहा थियो। थाहा हुँदा हुँदै पनि महामारीको बिमा हुँदैन भने थाहा हुँदा हुँदै पनि हामीले बिचको बन्द गरेकै हो, बन्द गरिसकेपछि पनि हामीलाई अब जब बजेटमा आइसकेपछि सरकारले एउटा कार्यनीति लिइसकेपछि अनि सरकारको नीतिलाई एउटा शिरोधार्य गर्नुपर्ने हाम्रो बाध्यता पनि थियो, हामीले गरे पनि हो।
2077 जेठमा बीमा समिति, बीमा कम्पनी, पुनर्बिमा कम्पनी र सरकारबीच दायित्व बाँडफाँड गर्ने सहमति भएको थियो। सोही सहमतिका आधारमा कोरोना बीमा मापदण्ड पनि परिमार्जन गरिएको हो। नयाँ मापदण्ड अनुसार कोरोना बीमामा परेका दाबीमध्ये 1 अर्ब रुपैयाँसम्मको दाबी बीमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्छ। अब 1 अर्ब भन्दा माथि 2 अर्ब रुपैयाँसम्मको नेपाल पुनर्बिमा कम्पनी र 2 अर्ब भन्दा माथि 2.5 अर्ब रुपैयाँसम्मको बीमा कम्पनीहरूको महाविपत्ति कोषबाट बिहोर्ने सहमति भएको थियो। 2 अर्ब 50 करोडदेखि 3 अर्ब 50 करोड रुपैयाँसम्मको दाबी भुक्तानी बीमा समिति र 3 अर्ब 50 करोड रुपैयाँ भन्दा माथिको दाबी भुक्तानी सरकारले बेहोर्ने सहमति भएको थियो। तर अहिले सरकारले आफैले गरेको बाचा पूरा नगर्दा बिमितहरू मारमा परेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर मनाइदै स्नान, जप, तप, ध्यान, साधना, दान गर्ने प्रचलन। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान मर्मतपछि काठमाडौँ उपत्यकामा आजदेखि पानी वितरण सुरु। पहिलो दिन अनामनगर र मेन भवन केन्द्रबाट धारोमा पानी पठाइयो। संक्रमणकालीन न्यायलाई सत्ता बार्गेनिङको हतियार बनाउँदै दलहरू। प्रचण्डकै कारण विधेयकमा विलम्ब भएको प्रतिपक्षको दावी। न्याय एकादेशको कथा बन्दै।
आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति भोलिदेखि आचारसंहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय। एकजना उम्मेद्वारले 3 लाख खर्च गर्न पाउने। र शिक्षा विधेयकको गाँठो फुकाउन निरन्तर छलफल, निजी विद्यालय बन्द गर्न विद्यार्थी संगठनको सुझाव, खुला प्रतिस्पर्धाबाट मात्र शिक्षक नियुक्ति गर्नुपर्नेमा जोड। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।